नमस्कार र न्यानो अभिवादन आदरणीय दर्शकबिनहरू। आज तपाईँलाई हामी पूर्वाञ्चलको धनकुटामा ल्याएका छौँ दर्शकबिन। धनकुटामा भइरहेको यो अन्तर्राष्ट्रिय लेभलको गेम तपाईँको भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण प्रतियोगिताको आज 13औँ संस्करण चलिरहेको छ दर्शकबिन। आशा छ तपाईँहरूले यस मेरो स्टेसन नेपाल ले गरेको हरेक गतिविधिहरू मन पराइरहनु भएको छ। यसै अनुसार आज हामी तपाईँहरूलाई फुटबल गेमको मजा देखाउन गइरहेछौँ दर्शकबिन। आउनुहोस्, फुटबल गेमतर्फ अगाडि बढौँ। तपाईँको यो काठमाडौँको बोइज युनियन र बिर्तामोड युनाइटेड झापा बिच आज ठुलो प्रतिस्पर्धा हुँदैछ दर्शकबिन। हामी देख्दैछौँ बोइज युनियन काठमाडौँ क्लबले 7 जना त विदेशी खेलाडी नै मात्र उतारेको रहेछ भने झापाले विशुद्ध नेपाली टिमहरूबाट तयार गरेको रहेछ। खुसी छ, बधाई छ झापाको टिमलाई। विशुद्ध नेपाली टिम उतार्नु पनि एउटा राम्रो कुरा हो। यसै गरी विदेशी टिम उतार्नु पनि नराम्रो कुरा त होइन दर्शकबिन, तर पनि अब हामी नेपाली नेपाली भिडेको ठाउँमा किन विदेशी भिडाउनु भन्ने कुरा पनि हुन्छ दर्शकबिनहरूको। तर भने हामीले गेमलाई रोचक बनाउनलाई विदेशी टिम लगाएको पनि खासै नराम्रो त होइन। ल आउनुहोस् दर्शकबिन, अगाडि बढौँ।
ल्याबोरेटरी स्कुल काठमाडौँ धनकुटा स्थित सम्पूर्ण।
नमस्कार। आज हाम्रो यो के अरे 27 गते गेम सुरु भएर अहिले फाइनल हुँदैछ। आजको फाइनल गेममा बोइज युनियन काठमाडौँ र बिर्तामोड युनाइटेड क्लब बिर्तामोडको झापा बिच सञ्चालन भइरहेको छ। र यो गेम चाहिँ हामीले 2055 सालदेखि सञ्चालन गर्दै आएको र यो अहिले 13औँ संस्करणको चाहिँ आज अन्तिम गेम सुरु हुँदैछ।
र जिल्ला खेलकुद विकास समिति प्राविधिक सहयोग धनकुटा जिल्ला फुटबल सङ्घ, अफिसियल मिडिया पार्टनर धनकुटाबाट प्रसारित एफएम रेडियोहरू, पत्र पत्रिका र अनलाइन मिडियाहरू।
आज फाइनल खेल हो। आज फाइनल गेम भएकोले गत के अरे गएको दिनभन्दा आज धेरै नै आउने चाहिँ के अरे महसुस गरेको छु र आज फाइनल हो।
शहीद भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिता 2074को लागि सहयोग गर्ने सङ्घ संस्था तथा महानुभावहरू: लेफ्टिनेन्ट कर्णेल डम्बर दर्लामी।
फाइनलमा धनकुटाको चाहिँ के अरे खेलप्रेमीहरू अति नै के अरे उपस्थित हुने चाहिँ हामीले सोचेको छौँ र विगत वर्षको झैँ उपस्थित हुन्छ भनेर हामीले सोचेका छौँ। हवस्, thank you.
Atlas motorcycle garage Dhankuta 6, proprietor Prakash Darlami. Official media radio Dhankuta 105.2 megahertz Dhankuta 1 radio Nepal 92.2 megahertz Dhankuta, radio Dhankuta FM 107.2 megahertz Dhankuta. जनविश्वास साथ
हजुर, अहिलेसम्म तपाईँले कतिवटा गेम खेल्नुभयो यहाँ धनकुटामा?
धनकुटामा त भइसक्यो अब पाँचचोटि भइसक्यो।
होइन, आज यो इभेन्टमा चाहिँ यसमा कतिवटा गेम खेल्नुभयो?
ए
कतिवटा गेम खेलेर तपाईँ फाइनलमा पुग्नुभयो?
इभेन्ट होइन अब ए एउटा गेम खेलेर।
एउटा गेम खेलेर।
हजुर,
तपाईँको आजको कस्तो छ, तपाईँको आजको टार्गेट कस्तो छ?
टार्गेट कस्तो भने हाम्रो त अब फाइनल जित्ने लक्ष्य छ होइन, त्यो जितेर लाने लक्ष्य हो, त्यति हो।
हजुर, अहिलेसम्म तपाईँले देखाउनु भएको पर्फर्मेन्समा तपाईँलाई उत्कृष्ट पर्फर्मेन्स के र कस्तो लागेको थियो?
हाम्रोमा आज अब नयाँ एउटा प्लेयर छ मार्टिन्स भन्ने होइन, ऊ चाहिँ अहिले जस नेसनल अब जस राम्रै खेल्छ ऊ चाहिँ होइन। अब हजुर मार्टिन हजुर।
विल्सन के नाम? ए मार्टिन।
अरू चाहिँ नि ट्रायलको लागि आएको हो कालेर। अनि तपाईँको दुईजना चाहिँ नि लास्ट डिफेन्स छ नि तपाईँको हाम्रो टेम्पी र फ्लोरन भन्छ नि, ऊ चाहिँ नि के अरे ए डिभिजन खेल्न लागि आएको हो। हस् त।
I'm fine. I'm fine. Good.
Fine.
Yeah.
You feel good here?
Yeah, I'm feeling good always.
You can say about this game.
Yeah, this game I can say the winning team we emerge today.
Yeah.
So we try our best. We give 100%. So nothing more than that.
Where from you?
Yeah. Nigeria.
Oh, Nigeria.
Yeah.
Sorry.
Yeah, we have many country here, but only me is Nigeria here. Yeah. We have Cameroon. Yeah, thank you, bro. Thank you. Yeah.
Best of luck, man.
Yeah, thank you, bro. Yeah.
रेडियोहरू, पत्र पत्रिका र अनलाइन मिडियाहरू। शहीद भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिता 2074को लागि सहयोग गर्ने।
दर्शकबिन हेरिहाल्नुभयो काठमाडौँ र झापाको खतरनाक भिडन्त। अब अन्ततोगत्वा त्यस्ता खतरनाक खतरनाक खेलाडीसँग झापाले बिचरा राम्रो ज्यान दिएर भिडिरहेको थियो। अन्त्यमा 1-0 गोलले झापा हार्यो भने 0-1 गोलले काठमाडौँ बोइज युनियन टिमले जित्यो। दर्शकबिन बधाई छ विजयी टिम बोइज युनियन टिमलाई। र त्यसै गरी सेकेन्ड भएको छ, दोस्रो भएको छ बिर्तामोड युनाइटेड क्लब झापा, उहाँहरूलाई नि बधाई छ। फाइनल गेममा हारजित त सबैको साधारण कुरै हो, सबैको हुन्छ नि। हवस् त, धन्यवाद छ दर्शकबिनलाई साथ दिनुभएकोमा। म सञ्चालक दिनेश कोइराला पनि यस आजको गेमबाट बिदा दिन्छु। हवस् त, धन्यवाद, नमस्कार।